साथीहरू, कान्छाकी प्रेमिका सोफियाले अर्कै केटाको पेट बोकेकी छे। यता कान्छीलाई भने उसकी सासू र हजुरआमाले घरबाट निकालेकी छन् भने उनको देवर कान्छीको साथमा आएको छ। के अब कान्छाले आउँदो भागमा सोफियाको पेटमा भएको बच्चालाई अपनाएर बाजा बजाउँदै घरमा भित्राउन सक्ला त? के कान्छाका दाइ र आमा बुवाले उसलाई नौडाँडा कटाउलान्? पक्कै पनि गर्भवती प्रेमिकालाई भगाएर ल्याएको छ, घरमा त सम्मान त हुँदैन। यद्यपि उसकी प्रेमिकाको ज्यान बचाउनकै लागि भए पनि कान्छाले उसको पेटमा भएको बच्चालाई अपनाउन तयार भएको छ। यसमा तपाईहरुले सोफियाको पेटमा बच्चा कसरी भयो भन्नुहोला। कहानीमा यस्तो ट्विस्ट हुन्छ, कान्छा र सोफियाको झगडा हुन्छ, 2-4 दिन रिसाएर कान्छा बोल्दैन। त्यसपछि सोफियाले मौका पारेर बाहिर एक्ससँग सम्बन्ध राख्न पुग्छे। कान्छालाई भने यो कुराको पत्तै हुँदैन। कान्छालाई भने उसकी प्रेमिकाले बच्चाको कुरा निकाल्ने बित्तिकै आफू मर्ने धम्की दिन्छ। तर कान्छा सोझो केटो, उसले सजिलै बच्चालाई अपनाउन तयार हुन्छ र आफ्नो घर भित्राउनका लागि आफ्ना आमा बुबालाई टीका टालो गरिदिन अनुरोध गर्छ। जब कान्छाका आमा बुबाले एक्कासी केटीको पेट देख्छन्, छाँगाबाट खसे जस्तै भएर धुरु धुरु रुन थाल्छन्। हे हरिबिजोग, के गरेको कान्छाले? सोफियाको पेटमा बच्चा छ भन्ने कुरा त आमा बुबाले थाहा पाए, तर कान्छाको होइन भन्ने कुरा अझै थाहा पाएको छैन। जे होस्, अर्काको भुँडी बोकेर सोफियाले मजाले फसाउने भई कान्छालाई। तर उसका आमा बुबा र दाजुले यो कुरा थाहा पाए भने कदापि स्वीकार्ने छैनन्। त्यसैगरी यता कान्छीलाई भने घरबाट निकालेको छ, उसको देवर साथमा छ। कान्छीको दुर्दशा पीडा यत्तिको भइरहँदा सागर भने कता गएको होला? सागर कान्छीको पीडामा रमाउँदैछ अथवा कुनै दुर्दशा पीडा सङ्कटमा फसेको छ? अब आउँदो भागमा जसरी पनि सागरको रोल आउनै पर्छ भन्ने धेरै दर्शकहरूको चाहना छ। त्यसैगरी यता कान्छीकी भाउजू चन्द्रिकाको भने बाहिर अफेयर चल्न स्टार्ट हुन्छ। चन्द्रिका घर परिवारमा मिल्न सक्दिनन् र चन्द्रिकाले धेरै दुःख पाएको धेरै दर्शकहरूले हेर्न चाहेका छन्। तर सबै हामीले भनेर मात्रै हुँदैन, कथाले कस्तो मोड लिन्छ भन्ने कुरा आगामी भागमा हेर्ने नै छौँ। अनि अर्को कुरा, कान्छाको ठाउँमा तपाईहरू भइदिएको भए के गर्नुहुन्थ्यो? सोफियाको ठाउँमा तपाईहरू भइदिएको भए कस्तो भूमिका निभाउनुहुन्थ्यो भनेर कमेन्टमा लेखिदिनु होला। तपाईहरूले दिनुभएको प्रतिक्रियालाई आउँदो भिडियोमा स्थान दिनेछु र सम्पूर्ण कान्छी टिमलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अझै कान्छी सिरियललाई तपाईहरूले दमदार कथाका रूपमा लिएर आउनुहोला। अहिलेलाई भिडियोमा यति नै। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। Thanks for watching this video my lovely guys.